완전한 자였습니다.
हो, अनि नुहा चाहिँ कस्तो व्यक्ति थियो त भनेदेखि पूर्ण रूपको निश्चयता लिने व्यक्ति थियो।
예.
पूर्ण रूपको।
노아가 완전한 사람이라고 성경은 기록하고 있는데 그 완전하다 이 말은 노아는 책망할 데가 없는, 흠을 잡을 데가 없는 사람이었다라는 뜻입니다.
हो, अनि नुहा चाहिँ कस्तो व्यक्ति थियो भनेदेखि र कुनै कुराको पनि अब दोष दिने ठाउँ थिएन। सबै कुरा चाहिँ र विश्वासमा चाहिँ सबै कुराको चाहिँ पूर्णताको राम्रो व्यक्ति थियो।
네, 역시 아까 말씀드린 대로 노아는 하나님이 보실 때에 흠이 없는 사람, 하나님이 보시기에 책망할 것이 없는 사람이었다라는 그런 내용입니다.
हो, अनि नुहा चाहिँ कस्तो व्यक्ति थियो भनेदेखि र परमेश्वरले हेर्ने बेलामा कुनै पनि र खोट लाउने कुनै पनि कुरा नभएको एकदम र धर्मी व्यक्ति र थिए।
네, 그렇게 하나님이 보실 때에 정직하고 경건하고 책망할 것이 없는 흠없는 그런 인정을 받은 노아에게 하나님께서는 또 진짜 은혜를 베푸시는데 가족들을 다 구원하는 은혜를 베푸십니다.
हो, अनि नुहा चाहिँ त्यस्तो परमेश्वरको दृष्टिमा चाहिँ एकदम निष्खोट, एकदम धर्मी, एकदम नम्र, एकदम अब भनौँ न निर्दोष व्यक्ति थिए। अनि त्यसै कारणले नुहाद्वारा नै नुहाको परिवारलाई के गर्नुभयो त? परमेश्वरले बचाउनु भयो।
예, 그리고 노아는 아까 말씀드린 대로 자기 할아버지 에녹처럼 하나님 그 신앙을 받아서 자기 노아도 그렇게 하나님과 동행했던 그런 하나님 중심의 사람이었습니다.
हो, अनि नुहा चाहिँ कस्तो व्यक्ति थियो त भनेदेखि र आफ्नो बाजे हनोक जस्तै एकदम परमेश्वरमा र परमेश्वरको वचनभित्र रहने, प्रभुको आज्ञा पालन गर्ने, परमेश्वरको चाहिँ र सबै कुरामा चाहिँ परमेश्वरको चाहिँ विश्वास योग्य व्यक्ति थियो।
네, 아까 살인죄를 저질렀던 가인의 후손은 또 살인자가 되었지만 이 하나님께 제사를 다시 지내게 되었던 아담의 계보에 들어간 셋의 후손인 에녹은 하나님과 동행하고 그의 후손인 노아도 하나님과 동행하는 그런 믿음의 족보가 된 것입니다.
हो, अनिखेर हामीले यहाँ हेऱ्यौँ भनेदेखि र कैनको सन्तान चाहिँ र उनीहरू चाहिँ कस्तो थियो त भनेदेखि र सबैजना र मार्ने र एक किसिमले भन्यो भने ज्यानमारा जस्तो व्यक्तिहरू मात्रै थियो। तर के भन्छ नुहा चाहिँ र आफ्नो बाजे हनोक जस्तै एकदम परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरसँग रहने र परमेश्वरको वचनभित्र चाहिँ विश्वासिलो व्यक्तिहरू थियो।
예, 여러분들 이렇게 공부할 때에 우리는 신앙인이기 때문에 이런 걸 공부하며 마음에 순간순간 하나님 앞에 고백하는 신앙 고백이 있어야 돼요.
हो, त्यस कारणले चाहिँ हामीले र यो पढ्ने बेलामा पनि परमेश्वरको वचन पढ्ने बेलामा हामीले चाहिँ के गर्नुपर्छ? हामीले चाहिँ परमेश्वरमा चाहिँ र विश्वासको घोषणा हामीले गर्नुपर्छ।
우리가 이전까지는 그렇게 살지 못했을지라도 에녹처럼 노아처럼 하나님과 동행하는 삶을 제가 살기를 원합니다 하고 고백할 줄 알아야 됩니다.
हो, त्यस कारणले चाहिँ हामीले के गर्नुपर्छ त भनेदेखि र अहिलेसम्म हामीले गर्न नसकेको कुराहरू चाहिँ अब हामी चाहिँ नुहा जस्तै र हनोक जस्तै हामी हुन्छु भन्ने चाहिँ परमेश्वरमा चाहिँ हामीले चाहिँ छिनछिनमा हामीले चाहिँ घोषणा गर्नुपर्छ। आमेन।
네, 정말 하나님 중심으로 살기 원하고 하나님을 사랑하는 사람들은 이걸 공부라고 생각하지 않고 정말 내 마음의 신앙이라고 생각하면서 그 신앙 고백을 시시때때로 할 수 있어야 돼요.
हो, अनि हामी चाहिँ विश्वासीहरू भएको कारणले गर्दाखेरि चाहिँ र परमेश्वरमा चाहिँ हामीले चाहिँ यो पढाइ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। अब यो चाहिँ मेरो विश्वास भनेर चाहिँ हामीले सोच्नुपर्छ र अनिखेर हामीले चाहिँ घोषणा गर्नुपर्छ।
그리고 마음에 결단해야 됩니다. 하나님 노아처럼 내가 하나님께 은혜를 입고 하나님과 동행하면 우리 가문의 후손애들도 그런 구원받는 역사가 있게 될 것을 믿습니다.
अनि
제가 그렇게 살겠습니다. 이렇게 늘 고백하면서 결단해야 돼요.
हो, अनि त्यसपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि र मैले घोषणा गरेको चाहिँ र मैले मात्रै होइन, तर मेरो पुस्तौँ पुस्तौरीसम्म र परमेश्वरको चाहिँ र परमेश्वरको अनुग्रह, प्रभुको आशिष र प्रभुको विश्वासमा जिउन सकोस् भनेर चाहिँ हामीले पुस्तौँ पुस्तौँसम्मको चाहिँ विश्वासलाई पनि हामीले लिएर चाहिँ घोषणा गर्नुपर्छ।
네.
आमेन।
여러분들을 저에게 소개하신 박철호 선교사님이 여러분들에게 저를 소개할 때, 여성 목회자들이라면 한국의 곽에스더 목사님처럼 되어야 된다라고 소개하는 것을 제가 들었습니다.
आमेन। हो, त्यसै कारणले चाहिँ र तपाईँहरूलाई चाहिँ र यसरी परिचय गराउने बेलामा र के भन्छ, हाम्रो पास्टरज्यूले चाहिँ यस्तो गरेर चाहिँ तपाईँहरूलाई चाहिँ परिचय गरायो होला र कोरियामा हुने चाहिँ एस्टर जस्तै चाहिँ तपाईँहरू पनि र नेपालको चाहिँ एउटा वरिष्ठ लेडिज पास्टरहरू हुनुपर्छ भनेर चाहिँ र परिचय गराएको होला, होइन?
네, 그래서 저를 여러분들에게 굳이 이렇게 강의할 수 있도록 소개한 걸로 알고, 저는 여러분들을 위해서 기도해요.
आमेन। हो, त्यसै कारणले चाहिँ अनिखेर म चाहिँ त्यसै कारणले चाहिँ र तपाईँहरूसँग यसरी परिचय गराउनु भयो र परमेश्वरले के भन्छ उहाँ पास्टरज्यूले चाहिँ परिचय गराएको कारणले चाहिँ म पनि एकदम तयारी भएर चाहिँ र तपाईँहरूलाई चाहिँ अहिले म यसो गरेर चाहिँ वचन दिन चाहिँ यसरी क्लासमा आएको हुँ।
저는 어젯밤에도 12시가 넘어서 잠을 자면서 누워서 제가 하나님 앞에 기도했습니다.
네.
하나님, 제가 네팔에 강의하는데 우리 여성 목회자들이 네팔에서 정말 훌륭한 신앙인으로서 네팔의 신앙의 역사를 일으키는 그런 여성 목회자가 되게 해달라고 제가 기도하면서 잠이 들었어요.
अनि हिजो बेलुका पनि म राति र यस्तो सम्झेर मैले प्रार्थना गरेको थिएँ र प्रभु मैले अहिले जति पनि अनि अहिले सिकाइरहेको होइन, सबै नेपालमा भएको पास्टर, लेडिज पास्टरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ नेपालमा सबैभन्दा वरिष्ठ तपाईँको सेवाकाई गर्ने एउटा सेवाकाई गर्ने चाहिँ एउटा विशेष व्यक्तिहरू बनाउनुहोस् भनेर अनि मैले चाहिँ सबैको लागि प्रार्थना गरेर अनिखेर चाहिँ म सुतेँ भन्नुहुन्छ।
네,
감사합니다.
네.
저도 제 자신을 위해서 그렇게 기도해요. 하나님, 제가 정말 이 마지막 때에 하나님의 복음에 대해서 진실하게 전하고 선포하고 가르치는 자가 되게 해달라고 저도 제 자신을 그렇게 기도합니다.
अनि म पनि आफ्नो लागि म धेरै प्रार्थना गर्छु र प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म अन्तिमसम्म र मैले धेरैलाई सिकाउनु पाऊँ र धेरैलाई परमेश्वरमा हुर्काउनु पाऊँ भनेर चाहिँ मैले चाहिँ सुसमाचार प्रचार गर्न पाऊँ भनेर चाहिँ म आफ्नो आत्माको लागि पनि म आफैले धेरै प्रार्थना गर्छु।
네, 제가 이렇게 한국에서건 지금 네팔에 대해서건 강의를 할 때, 설교하거나 강의할 때 제일 싫은 사람이 들을 때는 아멘 하면서 살기는 그렇게 안 사는 사람을 아주 싫어해요, 저는.
हो, अनि मलाई चाहिँ के चाहिँ यस्तो लाग्छ र मैले सिकाएको व्यक्तिहरू चाहिँ र के भन्छ सुन्ने बेला चाहिँ राम्रो सुन्छ तर जीवनमा चाहिँ नउतार्ने व्यक्ति चाहिँ र मलाई सबैभन्दा चाहिँ मलाई मन नपर्ने चाहिँ त्यो हो।
네, 그래서 저는 성도들이 그렇게 안 살면 막 야단을 쳐요.
अनिखेर विश्वासीहरू, मेरो मण्डलीको विश्वासीहरू पनि र वचन सुन्छ तर व्यवहारमा उतार्दैन, त्यसरी जिउँदैन भनेदेखि अनि म उनीहरूलाई चाहिँ र रिसले गाली गर्छु।
우리가 하나님에 대해서 공부를 왜 합니까? 그렇게 하나님이 가르치신 대로 살려고 공부하는 거잖아요.
हो, हामीले परमेश्वरको बारेमा किन हामीले सिकाउँछौँ, किन हामीले पढ्छौँ? अनि परमेश्वर जस्तै गरेर प्रभुको वचनलाई आज्ञा पालन गरेर जिउनको लागि हो नि, होइन र?
오, 아멘.
네, 아멘.
아멘.
감사합니다. 제가 처음에 네팔 이렇게 강의를 시작할 때에 여러분의 공부하는 태도 모습과 지금은 완전히 달라요.
र साँच्चै अहिले भन्ने हो भनेदेखि अहिले पहिला हामीले पढाएको बेला र अहिलेको पढाउने कुराहरू चाहिँ धेरै फरक छ।
네, 처음에는 제가 여러분들이 공부할 때 이게 보면 그냥 공부를 해야 되는 시간이 왔으니까 그냥 이렇게 참석하는 것 같은 아주 그냥 의무적인 그런 마음이 제게는 들었습니다.
र पहिला पहिला अब हामी पनि यहाँ सिकाउने बेलामा धेरै जस्तो के हो त, त्यत्तिकै बसेर मात्रै हामीले के भन्छ त्यस्तो सुन्ने र पढ्ने गर्थ्यौँ।
그래서 막 공부하다가 막 다른 행동을 하고 막 그런 것을 보면서 저렇게 공부해가지고 어떻게 네팔의 성도들에게 신앙을 가르치는 목사가 될까 심히 염려가 됐었어요.
अनिखेर अब पढ्ने बेला चाहिँ ओहोरदोहोर गर्ने, अरू कुराहरूलाई चाहिँ के भन्छ सोच्ने, अल्मलिने त्यस्तो भयो भने र कसरी चाहिँ अनिखेर चाहिँ हामी अगुवा भएर चाहिँ अरूलाई सिकाउन सक्छ त भन्ने सोच आउँछ।
예. 그런데 이제 이렇게 지난달부터 계속 이렇게 쭉 이렇게 보니까 지난달부터 또 모습이 달라지기 시작하면서 예, 이번 지금은 너무너무 모습이 은혜를 입은 아름다운 우아한 모습이에요.
र अहिले साँच्चै हाम्रो लेडिज पास्टरहरू पनि एकदम धेरै अहिले चाहिँ धेरै जो एक चित्त, एक मन, एक ध्यान दिएर तपाईँहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ र ध्यान दिनुभएको छ। म एकदम ज्यादै खुसी छु।
네, 여러분들이 각자 한번 생각을 해보세요. 네, 여러분들의 마음가짐이 많이 달라지고 있는 걸 여러분 자신이 느끼시죠?
हो, अनि तपाईँहरूले पनि आफूलाई तपाईँले चाहिँ सोच्नुहुन्छ होला र अहिले तपाईँहरूको जीवन, तपाईँको हृदय कति परिवर्तन भइरहेको छ।
아무튼 여러분, 네, 여러분 자신들도 마음들이 그렇게 예, 스스로가 달라졌다는 것을 예, 알게 예, 되었을 거라고 저는 믿습니다.
आमेन। अनिखेर तपाईँहरू पनि आफू आफूको के भन्छ हृदय धेरै परिवर्तन भएको होला भन्ने कुरा र तपाईँले आफैले नै थाहा पाउनु भएको छ भन्ने कुरा म विश्वास गर्छु।
네, 우리는 이제 목회자고 지도자니까 잘 배우고 그 배운 대로 살아야 나중에 성도들한테 예, 권면도 할 수 있고 믿지 않는 사람들에게 전도도 할 수 있다는 것을 꼭 기억하셔야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी चाहिँ एउटा पास्टर पनि हौँ, एउटा सेवक पनि हौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सिकेर चाहिँ अरूलाई सिकाउनु चाहिँ एकदम आवश्यक पर्छ। त्यही कारण चाहिँ हामीले चाहिँ एकचित्त एक ध्यान दिएर हामीले सुन्नु पनि पर्छ।
예, 지금 여러분들은 앉아서 이렇게 각자 혼자 공부하지만 저는 이렇게 강의하는데 지금 제 이 뒤에 4명의 동역자들이 지금 제가 강의할 수 있도록 기도해주고 예, 기다려주고 이렇게 영상을 다 띄워주고 그렇게 하고 있어요.
अहिले यो के भन्छ पढिराख्ने बेलामा अब तपाईँहरू चाहिँ सबैजना एक एकजना हुनुहुन्छ आफ्नो आफ्नो रुममा, होइन? तर यहाँ चाहिँ म चाहिँ अब वचन बाँड्दैछु। अनिखेर मेरो यहाँ दायाँ बायाँ वरिपरि चाहिँ चारजना छ र कसैले चाहिँ मलाई यो वचन बाँड्नको लागि प्रार्थना गरिदिइरहेको छ भने र कसैले चाहिँ यो अब के भन्छ ऊ क्यामेरा लिएर उ गरिरहेको छ र कोही चाहिँ दायाँ बायाँ मिलाउने यताउता गर्ने र मेरो वरिपरि चारजना छ।
예, 제가 우리 동역자들이 뭐 하겠어요?
네.
지금 뒤에서 그냥 우리 네팔 여성 목사님들 정말 네팔에서 그냥 큰 하나님의 일꾼들이 종들이 되도록 열심히 기도하고 있어요.
अनि ऊ यहाँ चारजना किन छ त भन्दाखेरि र नेपालमा भएको पास्टरज्यूहरूको लागि प्रार्थना गर्नको लागि र नेपालमा भएको पास्टरज्यूहरूलाई चाहिँ परमेश्वरले चाहिँ धेरै सबैभन्दा महत्त्वपूर्ण अनि कामदार र खेताला बनेर चाहिँ काम गर्न सकोस् र परमेश्वरको अनुग्रह र सबै पास्टरज्यूहरूसँग रहोस् भनेर निरन्तर अनि उनीहरूले प्रार्थना गरिरहेको छ नेपाली पास्टरहरूको लागि।
아멘.
आमेन।
네, 제가 그 에녹과 노아에 대해서 더 이렇게 이 시간에 하게 된 것은 에녹처럼 노아처럼 오직 하나님 보시기에 인정받는 그런 목사들로서 가도록 하기 위해서 제가 이 깨우침을 위해서 이 시간에 특별히 에녹과 노아를 공부한 것입니다.
र अहिले मैले चाहिँ यो के भन्छ विषयमा भनेको चाहिँ कुरा चाहिँ के हो त भनेदेखि एनोक र के भन्छ नुहा जस्तै र परमेश्वरमा हामीले चाहिँ उहाँसँगै हामीले चाहिँ समर्पणको जीवन जिएर र परमेश्वरको सेवाकाई गरेर अनिखेर परमेश्वरको स्याबासी हामी चाहिँ छोरीहरू भएर चाहिँ परमेश्वरको महिमाको काम गर्न सकोस् भनेर आज मैले हनोक र अनि नुहाको बारेमा भनेको।
네, 여러분들이 정말 이 공부를 제대로 하셨다면 이 시간 이후에도 계속 이 오늘 에녹과 노아에 대해서 이 배웠던 그 믿음들이 여러분들 안에서 계속 하나님과 기도하고 하나님께 여러분들의 마음을 드리면서 기도하고 이런 게 우리가 하나님 중심으로 사는 노아 같은 에녹 같은 동행하는 삶이에요.
हो, त्यस कारण चाहिँ जब हामी आजको वचन अनुसार चाहिँ र नुहा र हनोक जस्तो चाहिँ र परमेश्वरसँग रहेर परमेश्वरसँग आज्ञाकारी भएर नम्र भएर र परमेश्वरको एउटा निर्दोष एउटा परमेश्वरको चाहिँ विश्वासी भएर हामीले चाहिँ परमेश्वरसँग रहेर काम गर्यो भनेदेखि र परमेश्वरले हामीलाई चाहिँ यति धेरै परमेश्वरले अनुग्रह गर्नुहुन्छ र हामी हनोक र नुहा जस्तै हुन सक्छौँ।
예, 저는 가끔 바울의 심정을 저는 이해하게 돼요.
आमेन।
바울도 자기가 가르쳤던 제자들을 늘 보기를 원했습니다. 저도 여러분들을 빨리 만나기를 원하는 마음이 간절히 점점 시간이 갈수록 생겨요.
हो, अनिखेर मेरो हृदय चाहिँ कस्तो छ भनेदेखि पाउल जस्तै छ। अनिखेर चाहिँ पाउलले पनि आफूले सिकाएको होइन शिक्षकहरूलाई चाहिँ एकदम र एकदम फिक्री गर्ने र प्रेम गर्ने, वास्ता गर्ने र उनीहरूलाई भेट्ने त्यस्तो गर्थ्यो। अनि म पनि तपाईँहरूलाई चाहिँ यसरी सिकाउँदैछु र कहिले तपाईँहरूलाई गएर चाहिँ म चाहिँ चाँडै भेटौँ जस्तो मलाई एकदम तिर्सना भएको छ।
그래서 여러분의 교회에는 여러분처럼 이렇게 하나님 중심으로 사는 성도들이 점점 가득 차고 부흥돼서 여러분의 교회로 많은 사람들이 더 구원받는 수가 더 많아지도록 늘 기도하기를 축복합니다.
आमेन। हो, अनिखेर त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको मण्डलीमा पनि र त्यस्तै हनोक जस्तो र नुहा जस्तो अनि त्यस्तै विश्वासी चेलाहरू चाहिँ र हुन सकोस् भनेर र प्रार्थना धेरै गर्नुपर्छ। अनि त्यस्तै गरेर र आफूले सिकेर र उनीहरूलाई पनि त्यस्तै गरेर सिकाउन सक्छ। अनि त्यसपछि त्यस्तै हनोक जस्तो र नुहा जस्तो धेरै चेलाहरू विश्वासीहरू निर्माण हुनेछ। आमेन।
예, 제가 3시 15분까지 이렇게 해야 되는데, 이렇게 하고 이제 마치도록 하겠어요. 왜냐하면 중간에 쉬는 시간 없이 그냥 계속 했잖아요. 쉬는 시간을 가지면 또 뭔가 분위기가 흐트러질까봐 제가 쉬지 않고 그냥 하기 때문에 시간 여기서 마치도록 하겠습니다.